साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
आज 6 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले करका दर हेरफेर गरिएको भन्दै सरकारको जवाफ माग गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा पूर्व अर्थमन्त्री रहेका सांसद वर्षमान पुनले पहिलो चौमासिकमै करका दर हेरफेर गर्ने के कारण आइलाग्यो भन्दै सरकारको जवाफ माग गरेको छ। अविरल वर्षासँगै राजधानीको तारकेश्वर नगरपालिका 1 साङ्लामा पहिरो गएको छ। शुक्रबार गएको उक्त पहिरोले एक घरमा क्षति पुगेको छ। देशका विभिन्न जिल्लामा 3 जना व्यक्तिहरू शुक्रबार मृत अवस्थामा फेला परेका छन्। गोल्मेको इस्मा गाउँपालिका 2 छल्टीटार स्थित छल्दी खोलाको किनारमा सोही गाउँपालिका 1 मनबहादुर कुमाल मृत फेला परेका छन्। चीन र भारतबीच लिपुलेक मार्ग भएर सीमा व्यापार पुनः खोल्ने सम्झौताको विरुद्ध नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरास्ववियु क्रान्तिकारीले भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको छ। घरजग्गा कारोबारमा ह्वात्तै गिरावट आएको छ। देशभरका मालपोत कार्यालयमा साउन महिनामा भएको कारोबारले यही देखाउँछ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आम जनता पार्टी आजपाका वरिष्ठ उपाध्यक्ष उपेन्द्र शाह सहित विभिन्न नेता कार्यकर्तालाई पार्टी प्रवेश गराएका छन्। राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 सर्वसम्मतिले पारित गरेको छ। शुक्रबार बिहान भारतको संसद परिसरमा एक युवक पर्खाल नाघेर भित्र पसेको घटना सार्वजनिक भएको छ। श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमसिंघे पक्राउ परेका छन्। उनलाई शुक्रबार नियन्त्रणमा लिएको हो। सरकारी सम्पत्ति दुरुपयोग सम्बन्धमा आरोपित विक्रमसिंहलाई पक्राउ गरिएको स्थानीय प्रहरीलाई अधिकृत गर्दै जनाएको छ। थाइल्यान्डको अदालतले शुक्रबार पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा विरुद्धको राजसंस्थाको अपमान र देशद्रोह गरेको आरोप खारेज गरेको छ। चीनको विदेश मन्त्री वाङ यीको भारत भ्रमणलाई चिनिया सरकारी मिडियामा प्रमुखताका साथ कभर गरिएको छ। भारत सरकारले नेपालबाट थप 80 मेगावाट बिजुली खरिद गर्न स्वीकृति दिएको छ। 48.5 मेगावाटको मेवा खोला र 31.04 मेगावाटको करुवा सेती जलविद्युतीय आयोजनाको बिजुली निर्यात गर्न भारतले स्वीकृति दिएको नेपाल विद्युतीय प्राधिकरणले जनाएको हो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।